काठमाडौँमा तपाईँको चाहिँ नि पूर्व मेयर हुने बेला है उहाँले उम्मेदवारी दिनुभयो। त्यस पछाडि प्रचार प्रसारमा आउनुभयो, हाम्रो घर दैलोमा पनि आउनुभयो। अनि यहाँ आएर तपाईँको भोट माग्नुभयो। कसरी भन्नुहुन्छ भने यो गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने एउटा गीत घन्काउनु भयो है।
भन्काउनु भयो।
अनि गरिबको पक्षमा भोलि मलाई जिताउनु बोल्छु, यहाँ तपाईँहरूको यो छाप्रोको व्यवस्था राम्रो हुन्छ है, तपाईँहरू यहीँ बसोबासो गर्न पाउनुहुन्छ, ढुक्क आउनुहोस् तर मलाई भोट हाल्नुहोस्,
ए भनेपछि भोट माग्दाखेरि तपाईँहरूले त्यो खालको आश्वासन दिएर गएको थियो।
ढुक्क आउनुहोस्।
हजुर
साँच्चै नै म पनि एकातिरको सक्रिय मान्छे भए पनि मैले अरूलाई के प्रेरित गरेँ भने कि भोट लौरोलाई हानेर एकचोटि गर्नुहोस् है, सबैले धेरैजनालाई।
हजुर हजुर। त्यसमा तपाईँ पनि समर्थन भएर संलग्न भएर काम गर्नुभयो, प्रचार प्रसारमा काम गर्नुभयो।
म पनि संलग्न भएँ, म गरेँ, संलग्न भएँ।
हजुर हजुर।
अनि सँगसँगै फोटो खिच्यो, उहाँको फर्मको, उहाँ फर्म चलाउनु हुँदो रहेछ, ल फर्म, त्यहाँ फोटो सोटो खिच्यो, ल फर्म चलाउनु हुँदो रहेछ।
हो हो। ए ल फर्म पनि चलाउँदो रहेछ। हजुर हजुर।
अनि त्यहाँबाट परिणाम आयो, जितेर जानुभयो।
जानुभयो।
जितेको भोलि पर्सिपल्ट मैले फोन गरेँ, फोन उठ्दैन।
हजुर
यो बस्तीलाई तपाईँको फेरि केन्द्र बनाएर उहाँ आउनुभयो, उठाउनुपर्छ अरे, सूचना टाक्यो।
हजुर।
सूचना टाकेपछि हामी डेलिगेसन गयौँ।
हजुर
डेलिगेसन जाँदाखेरि यहाँ हाम्रा बस्तीका अरू साथीहरू हुनुहुन्छ, अरू राजनीतिकमा आस्था राख्ने नेता नेतृत्व कार्यकर्ताहरू हुनुहुन्छ।
हजुर।
गयौँ समूहमा गएर छोटो छोटो उहाँको कार्यालयमा गएको, कार्यालयमा भेटिन्न।
भेटिएन,
सुनियो, चुनाइमा आयो, उहाँको छुट्टै माथि क्याबिन छ, उहाँ त लिफ्ट छ, त्यो लिफ्टबाट सर जानुहुन्छ, कसैले भेट गर्नुहुन्न, टक्क 4 वर्ष निस्केर जानुहुन्छ।
फोन त उठ्दै उठ्दैन। हजुर
यो के हो भनेर त्यहाँ हामीले एक आपसमा चाहिँ नि प्रश्न करागार पनि गऱ्यौँ है।
हजुर हजुर
ए यो मान्छे आफै चाहिँ नि अराजक, अनि अरूलाई अराजक भने, अनि यो मान्छेले के काम गर्ला र?
हजुर।
अनि भेट्ने यति प्रयास गऱ्यौँ, यति प्रयास गऱ्यौँ, भेट्नु दिनु भएन।
अहिलेसम्म भेट्नुभयो तपाईँले?
दिएन। नयाँ शक्तिकै खोजिरहेछ र त्यहाँका जनताले पक्का न्याय नै पाउने विचार गरेछन् भने श्रम संस्कृति पार्टी माटो चिन्हमा भोट लगाएर समीर तामाङलाई जिताउँछन्।
हजुर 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 हजुर
त पहिला नेकपा माओवादी सक्रिय कार्यकर्ता हो है।
हजुर
यहाँ तपाईँको इकाइ गठन गर्दाखेरि नै मेरो तपाईँको संलग्नता थियो।
हजुर
त्यतिखेर तपाईँको माओवादी मात्रै होइन, म लेख्यो भने ज्यान जान्छ भन्थे मान्छेले, तर मैले ठिक छ ज्यान गयो जाओस् त म लेख्छु भनेर पर्चा बाँडेँ, इकाइ कमिटी सुरु गरेँ।
हजुर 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 हजुर
मैले 57देखि माओवादीमा प्रवेश गरेर कार्य गरेँ है। त्यस पछाडि तपाईँको चाहिँ नि आउँदै माओवादी जुन समायोजन गर्यो, गरेपछि तपाईँको चाहिँ नि सम्झौतामा उहाँ आए।
हजुर
आइसकेपछि तपाईँको चाहिँ नि फेरि नेपाली काङ्ग्रेससँग पनि सम्बद्ध मिलेर तपाईँको मिश्रित चुनाव लडे।
हजुर ओहो
त्यतिखेर पनि मेरो सहभागिता भयो।
हजुर
अनि नेकपा एमालेसँग पनि मिश्रित चुनाव लडे, त्यतिखेर पनि मेरो सहभागिता भयो।
हजुर
अनि अब त्यो सहभागिताले ल्याएको परिणाम जनताका लागि भएन, केही नेता केही व्यक्तित्वको लागि त भयो, तर समग्र जनताको लागि नभएको कारणले म असन्तुष्ट व्यक्त गर्दै अब के गर्ने त, वैकल्पिक शक्तिको खोजी गर्दै म तपाईँ तटस्थ बसिरहेको थिएँ, तटस्थ बसिरहेको हिजोसम्म थिएँ।
हजुर हजुर
अनि अहिले चाहिँ तपाईँको वैकल्पिक शक्तिको कुरो गर्नुपर्दाखेरि पूर्वको तपाईँको एउटा सानो सहर है, धरान उपमहानगरपालिकाका पूर्व मेयर, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले तपाईँ नेतृत्व गर्नुभएको पार्टी श्रम संस्कृति पार्टी है मा आबद्ध भएर काम गर्ने मैले इच्छा जाहेर गरेको छु र अहिले काम गर्न पनि सुरु गरिरहेको छु।
हजुर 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 हजुर
किनभने भन्नुहुन्छ भने उहाँले विगतमा गर्नुभएको, जब उहाँ मेयर हुँदाखेरि गर्नुभयो, मेयर पूर्व उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो धरानी जनतालाई, त्यसै अनुसार तपाईँको धरानमा काम भएको छ है।
हजुर हजुर
पहिलो कुरो उहाँले पानी खुवाउने कुरा गर्नुहुन्थ्यो, पानी खुवाइदिनु भयो है।
हजुर
अनि धरानलाई तपाईँको सुन्दर सहर बनाउँछु, सुन्दर बनाइदिनु भयो।
हजुर
अनि औद्योगिकरण पनि गर्न सक्नुभयो, उद्योग धन्दा खोलेर है। अनि तपाईँको विविध अन्यता कुराहरू, अब सुशासनको कुरा गर्नु थियो, सुशासनको पनि प्रत्याभूति त्यहाँका जनताहरूलाई गराउन सक्नुभयो।
हजुर हजुर
त्यसै कारणले गर्दाखेरि धरानी जनताहरू खुसी हुनुभएको देखेर अनि मैले पनि गहिरो अध्ययन गरेँ।
हजुर
गहिरो अध्ययन गर्दाखेरि साँच्चै नै उहाँले गर्नुभएको कार्य चाहिँ सराहनीय रहेछ।
हजुर हजुर
साँच्चै नै राष्ट्र जनताको लागि काम गर्नु हुँदो रहेछ भन्ने कुराहरू प्रमाणित भयो, मलाई विश्वास लाग्यो।
हजुर हजुर। नयाँ पार्टीको कुरा गर्दै गर्दाखेरि अरू पार्टीहरू पनि त एकदमै राम्रो पक्ष होइन, राम्रो काम गरेर आएका, जस्तै उज्यालो पार्टीका अध्यक्ष हुनुहुन्छ हाम्रो कुलमान घिसिङ, त्यसै गरी बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ होइन, उहाँहरू पनि हुनुहुन्थ्यो त एकदमै ख्याक।
त्यसै कारणले
अनि त्यसपछि तपाईँको राम्रो भिजन भएका व्यक्तिको रूपमा अहिले चर्चा परिचर्चामा रहेका व्यक्तिहरू हुनुहुन्थ्यो। संसदीय पार्टीले रोज्नुको कारण चाहिँ खास के हो?
अब थोरै तपाईँको चाहिँ नि हाम्रा कुलमान घिसिङको बारेमा कुरा गरौँ।
हजुर हजुर
उज्यालो नेपालका उहाँ आफैमा ठिक हुनुहुन्छ, हामी सम्मान गर्छौँ उहाँलाई पनि, किनभने उहाँले बत्ती अब अन्धकारमय देशमा तपाईँको चाहिँ नि बत्ती बालेर उदाहरणीय काम गर्नुभएको छ, त्यो कुरोलाई कसैले पनि नकार्न सक्दैन।
हजुर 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 हो हो एकदम।
अनि उहाँले तपाईँको चाहिँ नि अब इच्छा जाहेर गर्नुभयो, पार्टी खोलेर चाहिँ नि म अब मन्त्री नै बन्छु भन्ने खालको जाहेर गर्नुभयो होला, संसदै बन्छु भन्ने जाहेर गर्नुभयो होला, पार्टी त खोल्नुभयो।
हजुर हजुर हो
पार्टी खोलिसकेपछि उहाँको के भन्छ अडान नदेखे जस्तो लाग्यो क्या मलाई।
हजुर
फ्याट्टै तपाईँको चाहिँ नि पार्टी खोलेको केही समय पछाडि रविसँग समायोजन गरिदिनु भयो, रविको पार्टी तपाईँको रासपासँग है समायोजन गरिसकेपछि तपाईँको फेरि तपाईँको केही समय पछाडि फेरि छुटेर आउनुभयो अरे भन्ने कुरा हामीले सुन्यौँ।
हजुर हजुर हजुर
भनेपछि त उहाँमा अडान भएन।
हजुर।
अनि तपाईँको राष्ट्रको लागि त तपाईँको
रविसँग समायोजन भएको चाहिँ तपाईँले कुन तरिकाले बुझ्नुहुन्छ? त्यो समायोजित चाहिँ तपाईँको धारणा के छ त्यसमा?
मैले त तपाईँको रविसँग समायोजन हुनुको कारण पनि आफ्नो आफ्नो त महत्त्वाकाङ्क्षा त छ है, तर चरम महत्त्वाकाङ्क्षा भयो, महत्त्वाकाङ्क्षा छ, यो चरम महत्त्वाकाङ्क्षाको कारणले गर्दा उहाँहरूमा त फेरि फुट पनि भयो है।
हजुर हजुर
अब त्यहाँ तपाईँको चाहिँ नि मेरो विचारमा एउटा पदकै
हजुर। भागबन्द नमिलेकै हो त?
त्यही त महत्त्वाकाङ्क्षा भयो क्या, पद चाहियो सब पुर्याउन सक्ने स्थिति भएन, त्यहाँ त निश्चित चाहिँ नि मात्रै कोटा मात्रै हुन्छ, फेरि पुर्याउन सक्ने स्थिति भएन।
हजुर भएन। हजुर
अनि सान्त्वना दिँदै दिँदै उहाँलाई पनि म आफै पार्टी खोल्छु लाग्यो, खोल्नुभयो। तर त्यहाँ के देखियो भने पार्टी खोल्नु स्वाभाविक हो, उहाँले खोल्नुपर्छ, त्यो आफ्नो अधिकारको कुराहरू गर्नु सक्नुहुन्छ।
हजुर
तर के त भन्दाखेरि उहाँमा अडान हुनुपर्थ्यो क्या, उहाँ आफ्नो अडान तपाईँको राखेर श्रम संस्कृति के अरे रासपा पार्टीमा तपाईँको उहाँ जानुभयो, तर तपाईँको त्यो अडान अनुसार उनले दिएन, थोरै पनि उहाँको कुरा सुनवाई भएन, आफै लोप हुने सम्भावना भयो, पार्टी फुटेर फेरि चाहिँ आउनुभयो।
हजुर हजुर
अनि उहाँले गर्नुभएको कार्य त उज्यालो नेपालको लागि त राम्रो छ, तर केही कुराहरू तपाईँ नमिलेको मलाई त्यही लाग्यो।
हजुर।
अरू कुरो त
उहाँको समर्थकहरूले, उहाँको अनुयायीहरूले त जसरी पनि कुलमान घिसिङ प्रधानमन्त्री बन्छ भन्ने खालको दाबी गर्दै हुनुहुन्छ त।
अब त्यो त भन्ने कुरा हो, म पनि भन्छु, अरू कसैले पनि भन्नुहुन्छ।
हजुर
हेर्नुहोस्, त्यो स्वाभाविक भनाइ हो, किनभने जसले पनि आफ्नो मान्छेलाई चढाइ बढाइ गर्छ नै, गर्नु पनि पर्छ।
हजुर हो हजुर हजुर
फेरि अहिले त यो चुनावको वातावरणमा छ, चुनावी चाहिँ दौडधुपमा छ, त्यो त अब कार्यकर्ताले भन्ने कुराहरू, अन्यहरूले भन्ने कुरा हो, म पनि भन्छु।
हजुर हजुर हजुर
तर तपाईँको त्यो पनि एउटा प्रक्रिया त होला होइन, त्यहाँ पनि तपाईँको चाहिँ एउटा संसदीय दलको नेता बन्नु पर्दो होला, संसदीय दलको नेता बन्न तपाईँको चाहिँ एउटा प्रक्रिया होला, त्यो प्रक्रिया अनुसार जाने कुरा भयो।
हजुर हो प्रक्रिया आउँछ
अनि त्यो त्यहाँ कति स्वाभाविक उहाँ कति ठहरिनुहुन्छ त्यो कुरामा निर्भर हुने कुराहरू भयो।
भनेपछि तपाईँले विश्वास लाग्दैन कि प्रधानमन्त्रीको पदसम्म पुग्नको लागि कुलमान घिसिङको हैसियत छैन भन्न खोज्नुभयो तपाईँले त्यो लाग्छ?
अहिले लाग्दैन मलाई, अहिले उहाँको ल्याकत पुग्दैन मलाई, भोलिको दिनमा देखा जाला।
हजुर।
अहिले तत्काल चाहिँ तपाईँले उहाँले त्यो ल्याकत राख्नुहुन्न है।
अनि यता अब झापा 5 देखि केपी शर्मा ओलीसँग चाहिँ अहिले प्रतिस्पर्धामा चाहिँ धरातलमा उत्रेका बालेन्द्र शाह, पूर्व मेयर बालेन्द्र शाहको बारेमा चाहिँ तपाईँले कस्तो लाग्छ? अहिले एकदमै हाई हाई छ जनता माझमा।
त्यो त अब मैले भने उहाँहरू चाहिँ प्रविधिलाई धेरै प्रयोग गर्छ है।
हजुर
अब एक प्रकारको यो तपाईँको फेसबुकका, म चाहिँ भन्छु उहाँ फेसबुके तपाईँको प्रधानमन्त्री हुन्,
हजुर। फेसबुकमा जति पनि फेसबुक चलाउने व्यक्ति, सामाजिक चाहिँ सञ्जाल चलाउने व्यक्तिहरू त त्यो भोटरहरू त होला नि, आम नेपालीहरू त होला नि।
होइन? आम नेपाली त हुन्,
भोटरले चाहिँ के सामाजिक सञ्जालै चलाउँदैन र तपाईँलाई के लाग्छ?
चलाउँछन् चलाउनु त, तर आम नेपाली त हुन् है।
हजुर हो
तर सामाजिक सञ्जालबाट जुन खालको चाहिँ नि एउटा क्राउड सिर्जना गरिएको छ नि, त्यो सिर्जना मजाले अध्ययन गरेर जानुहोस्, ती कस्ता खालका समर्थक छन् भने प्राय प्राय तपाईँको भर्खर 15-16 पुग्दै गरेका है, अर्थात् तपाईँको चाहिँ नि
हजुर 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 हजुर
भोटरको योग्य नभइसकेका हैन, त्यस्ता तपाईँको व्यक्तित्व, त्यस्ता किसिमका चाहिँ नि नेपाली जनता जनमानसहरूले तपाईँको उहाँलाई समर्थन गरेको अवस्था छ है।
हजुर हजुर
अनि अब त्यो कुरो, अब त्यो खालको क्राउड नै परिणाम हो भन्न मिल्दैन।
हजुर
उहाँले प्रविधि प्रयोग गरेर बेसरी हल्ला गर्नुभएको छ, तर मत भोलिको चाहिँ खसाउने भनेको त गोप्यमा हुन्छ है।
हजुर। होइन, त्यो सामाजिक सञ्जालमा कमेन्ट गर्ने, प्रतिक्रिया दिनेको आधारमा मात्र भनिएको होइन कि तपाईँको प्रत्यक्ष तरिकाले मिडिया सेक्टरको मान्छेहरूले ती 5 नम्बर क्षेत्रका बासिन्दाहरूसँग केही प्रतिक्रिया लिँदै गर्दाखेरि सबैको मुखमा घन्टी मात्र झुन्डिएको अवस्था चाहिँ त्यो खालको भिडियोहरू आइरहेको छ।
अब त्यो त मैले भनिहालेँ नि, अब त्यहाँका स्थानीयले त्यो कुरा केही भन्नुभयो होला।
हजुर हजुर
अब कस्तो पर्छ भनेदेखि यो तपाईँ यो चुनावमा भन्नुपर्दाखेरि यो निर्वाचनमा जहाँ जहाँ आफ्ना तपाईँको समर्थक छन् होइन, त्यहाँ त्यहाँ गएर तपाईँको प्रचार प्रसार गर्नको लागि पनि एक प्रकारको माहौल बनाऊ भनेर त्यसरी पनि गइन्छ।
हजुर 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 हजुर
जसले आफ्नो अन्यायीको जो जो हुन् आफ्नो पक्षमा त बोल्नै भए, आफ्नै पक्षमा गएर तपाईँको उहाँहरूको इन्टरभ्यू लिने गरिन्छ।
हजुर हजुर
अनि त्यो त मिडियामा जान्छ, अनि एक प्रकार ल है भनेर तपाईँको चाहिँ नि भेला हुन्छ, ल एक प्रकारको क्राउड हुन्छ, ल यही रहेछ भनेर जनमानसमा एक प्रकारको प्रभाव जान्छ भनेर अन्याय कहाँ जाने, अन्याय कहाँ गएर इन्टरभ्यू लिने।
हजुर हजुर
तर त्योभन्दा फरक विचार राख्ने प्रतिद्वन्द्वीका चाहिँ नि अन्यायीहरूसँग गएर तपाईँको त्यो कुरा राख्नु भएको हो रहेछ भने ठिक छ, उहाँको चाहिँ नि जितको सम्भावना छ है।
हजुर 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 हजुर
तर पनि म अर्को कुरा पनि के भन्छु भने अब बालेन भनेका तपाईँको चाहिँ नि हेर्ने भने काठमाडौँबाट गएका पाहुना नेता हुन् क्या।
हजुर हजुर
पाहुना नेता भनेको के त भन्दाखेरि उहाँको बसोबासो काठमाडौँ हो।
हजुर
उहाँ गएर तपाईँले भोलि जितेर झापा 5मा विकास गर्छ, विकास गर्नुहुन्छ भन्ने सपना देख्नु भनेको त्यो एउटा दिव्य सपना नै मलाई लाग्छ।
हजुर हजुर।
किनभने एउटा नेपालीमा भनाइ छ नि,
अनि जनताले त तपाईँको बालेन शाह नै भावी प्रधानमन्त्रीको रूपमा देखिसके, हेरिसके, बोलिसके, तपाईँले कुन मुखले भन्दै हुनुहुन्छ?
होइन, यो बोल्न पाइने कुरा भयो, हामी पनि बोल्छौँ है।
हजुर हजुर। भावी प्रधानमन्त्रीको रूपमा त बालेन शाहले नै हेर्नुपर्छ। केपी शर्मा ओलीले पनि पछारेर आउँछ होइन, श्रम संस्कृति पार्टीको जुन उम्मेदवार हाम्रो समीर तामाङले पनि पछारेर आउँछ भन्ने खालको प्रतिक्रिया त धनात्मक देख्नुभएको होला तपाईँले।
होइन, म चाहिँ पत्याउँदिनँ। बालेन शाहको सन्दर्भमा म आफै भुक्तभोगी छु।
हजुर हजुर
बालेन शाह आफै एउटा ढाँटुवा हो मान्छे क्या।
हजुर। उहाँ हार्नुको आधार चाहिँ के छ त?
उहाँ हार्नु
ढाँटुवा भन्नुभयो, उहाँले अरू चाहिँ के काम चाहिँ नराम्रो काम गरेको तपाईँले देख्नुभएको छ जनतामा?
ल हेर्नुहोस्, अब बालेन शाह तपाईँको राजनैतिक भर्खर सिक्दै हुनुहुन्छ, म भन्छु भर्खर सिक्दै हुनुहुन्छ।
हजुर हजुर
नेपालको सन्दर्भमा तपाईँको है, नेपालको सन्दर्भमा राजनीति गर्ने नेता नेतृत्वले कसलाई समेट्नु पर्ने हो त्यो कुरो नै उहाँलाई थाहा छैन है।
हजुर हजुर
भनिलियो यो काठमाडौँको हकमा थोरै म तपाईँलाई फर इक्जाम्पल दिन्छु।
हजुर
काठमाडौँमा तपाईँको चाहिँ नि पूर्व मेयर हुने बेला है उहाँले उम्मेदवारी दिनुभयो, त्यस पछाडि प्रचार प्रसारमा आउनुभयो, हाम्रो घर दैलोमा पनि आउनुभयो।
हजुर हजुर
अनि यहाँ आएर तपाईँको भोट माग्नुभयो।
हजुर।
कसरी भन्नुहुन्छ भने यो गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने एउटा गीत खन्काउनु भयो है।
भन्काउनु भयो।
अनि गरिबको पक्षमा भोलि मलाई जिताउनु बोल्छु, यहाँ तपाईँहरूको यो छाप्रोको व्यवस्था राम्रो हुन्छ है, तपाईँहरू यहीँ बसोबासो गर्न पाउनुहुन्छ, ढुक्क आउनुहोस् तर मलाई भोट हाल्नुहोस्,
हजुर हजुर हजुर। ए भनेपछि भोट माग्दाखेरि तपाईँहरूले त्यो खालको आश्वासन दिएर गएको थियो।
ढुक्क आउनुहोस्।
हजुर
साँच्चै नै म पनि एकातिरको सक्रिय मान्छे भए पनि मैले अरूलाई केही प्रेरणा प्रेरित गरेँ भने कि भोट लौरोलाई हानेर एकचोटि गर्नुहोस् है, सबैले धेरैजनालाई।
हजुर हजुर। त्यसमा तपाईँ पनि समर्पण भएर, संलग्न भएर काम गर्नुभयो, प्रचार प्रसारमा काम गर्नुभयो।
म पनि संलग्न भएँ, म गरेँ, संलग्न भएँ।
हजुर हजुर।
अनि सँगसँगै फोटो खिच्यो, उहाँको फर्मको, उहाँ फर्म चलाउनु हुँदो रहेछ, ल फर्म, त्यहाँ फोटो सोटो खिच्यो, ल फर्म चलाउनु हुँदो रहेछ।
हो हो। ए ल फर्म पनि चलाउनु रहेछ। हजुर हजुर।
अनि त्यहाँबाट परिणाम आयो, जितेर जानुभयो।
जानुभयो।
जितेको भोलि पर्सिपल्ट मैले फोन गरेँ, फोन उठ्दैन पटक्कै, धेरै पटक थियो उठेन, धेरैचोटि फोन गरेँ फोन उठेन।
हजुर। फोन उठेन। बालेन शाहसँग राम्रो तपाईँको हिमचिम थियो, उहाँले जितिसकेपछि फोन उठेन। हजुर।
अनि त्यहाँबाट मैले के गरेँ भने
प्रमाण के छ त? तपाईँले त्यो हो नै त, तपाईँसँग फोटो पनि छ, अझैसम्म फोटोहरू छ खिचेको छ अझै फोटो पुरै फ्रेममा पनि बनाएर राख्नुभएको होला सायद।
मसँग सबै छ, त्यो त अर्को मोबाइलमा होला छ। अनि फेमा त बनाएन, तल मनमा त राखियो नि, मनमा त राखियो नि।
होइन, आफूले मन परेको होइन नेता भयो, तपाईँले अब भोलिको दिनमा आश्वासन दिनुभएको होला, अब सुकुम्बासी बस्तीलाई चाहिँ निर्धक्कसँगले वैधानिक तरिकाले हामीले चाहिँ यहाँ दिनुहुन्छ भन्ने खालको तपाईँलाई आश थियो होला होइन, त्यो कारणले फोटो बनाउनु भयो कि भन्ने खालको प्रश्न गरेको।
अनि त्यहाँबाट के भयो भने यो बस्तीलाई तपाईँको फेरि केन्द्र बनाएर उहाँ आउनुभयो, उठाउनुपर्छ अरे।
हजुर।
सूचना टाक्यो। सूचना टाकेपछि हामी डेलिगेसन गयौँ।
हजुर।
डेलिगेसन जाँदाखेरि यहाँ हाम्रा बस्तीका अरू साथीहरू हुनुहुन्छ, अरू राजनीतिकमा आस्था राख्ने नेता नेतृत्व कार्यकर्ताहरू हुनुहुन्छ।
हजुर।
गयौँ समूहमा गएर छोटो छोटो उहाँको कार्यालयमा गएको, कार्यालयमा भेटिनँ।
भेटिएन।
सुनियो, सुनाइमा आयो, उहाँको छुट्टै माथि क्याबिन छ, उहाँ त लिफ्ट छ, त्यो लिफ्टबाट सर जानुहुन्छ, कसैले भेट गर्नुहुन्न, टक्क 4 वर्ष निस्केर जानुहुन्छ।
फोन त उठ्दै उठेन। हजुर। हजुर।
अनि टुकुचा छ नि, टुकुचामा उहाँको कार्यालय छ है।
हो हो हो।
टुकुचा त्यहाँ माथि तपाईँको चाहिँ पहिले उत्खनन गरेर तल गाडिएको चाहिँ नि हराएको तपाईँको चाहिँ नि पानी निकाल्ने, खोला निकाल्ने उत्खनन गर्ने प्रक्रिया सुरु गर्नुभएको थियो नि।
हो।
अनि त्यहाँ थोरै पुरानो चिजहरू चाहिँ नि अलिकति खन्नु पनि भयो, त्यसलाई त्यत्तिकै स्थगित रह्यो।
पुरानो चिजहरू पनि भेटियो त्यहाँ। हो।
तर त्यही टुकुचामाथि फेरि उहाँको कार्यालय पनि रहेछ क्या, त्यही टुकुचामाथि।
त्यही टुकुचामा। हजुर।
अनि आफू चाहिँ त्यही टुकुचामाथि बस्ने, अनि अरू बसेको चाहिँ उत्खनन गरिदिने, भत्काइदिने, यो के हो भनेर त्यहाँ हामीले एक आपसमा चाहिँ नि प्रश्न करागार पनि गऱ्यौँ है।
हजुर। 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 हजुर।
ए यो मान्छे आफै चाहिँ नि अराजक, अनि अरूलाई अराजक भने, अनि यो मान्छेले के काम गर्ला र?
हजुर।
अनि भेट्ने यति प्रयास गऱ्यौँ, यति प्रयास गऱ्यौँ, भेट्नु दिनु भएन।
अहिलेसम्म भेट्नुभयो तपाईँले?
दिएन।
भेट्ने चान्सै छैन।
बरु कसरी भेट्नु आउनु भने सरक्क सूचना काट्नुभयो। सूचना काटेको केही समय पछाडि पारिपट्टि हाम्रो बस्ती छ क्या, महानगर बस्ती छ नि, महानगर प्रहरीको साथ डोजरको साथ आउनुभयो अरे।
हजुर। महानगर प्रहरी आउनुभयो। हजुर। हजुर।
प्रतिकार गऱ्यौँ, प्रतिकार गर्न जाँदाखेरि मोटरसाइकलमा दुर्घटना भएर मेरो यहाँ झन्डै मेरो यो पातो पनि खुस्किएको छ, पातो खुस्किएको पनि छ, त हामीले सक्नु भएन।
हो। हजुर। तपाईँ प्रतिकारमा पनि उठ्नुभयो। हजुर।
अनि हड्डी त मैले यो खुस्किएको छ।
पुरा हड्डी नै क्र्याक भएको तपाईँको?
अनि जानुभयो हारेर, हारेर अलि थोरै अलि त अब उपचार सानोतिनो गऱ्यो, ठिकै भयो।
पछि उपचारले अलि ठिक भयो होला। हजुर।
अनि हामीलाई के लाग्यो भने टेबलमा बसौँ नि त, धेरै पटक टेबलमा बसौँ, यो बस्ती विकास गर्नुपर्छ, ल ठिक छ यो ठाउँ विकास गर्नु छ भने आऊ टेबलमा बसौँ।
हजुर। हजुर।
बस्ती हामीले यहीँ बस्नुपर्छ भन्ने हाम्रो होइन, तर व्यवस्थापन गर। तिमी त त्यत्रो पढेको मान्छे, रोडम्याप होला तिमीसँग चाहिँ मास्टर प्लानहरू होला, त्यो त लगानी गर्नु पऱ्यो नि यहाँ।
हजुर। हजुर।
भन्यो टेबलमा आऊ, धेरै पटक प्रयत्न गर्यो, आउँदैन ऊ।
हजुर।
हनुमागोरु जस्तो ड्याङ्गी ड्याङ हान्दै हिँड्ने, ड्याङ्गी ड्याङ।
Thank you.
अनि पारिपट्टिमा
यो धेरै कति कति घर बस्तीलाई चाहिँ असर पर्यो यहाँ? कति घर बस्ती सबै यो भत्काएको हो,
त्यहाँ त मानसिकता रूपमा त सबैलाई नै पर्यो है।
असर परेको हो एकदमै।
अब भौतिक रूपमा यहाँ 10-20वटा घरहरू, पर मनेरामा 20-30वटा घरहरूलाई पुरा असर पर्यो है।
हजुर। घरहरू। हजुर।
हाम्रो बलले, हाम्रो एकताको बलले परास्त गरियो, अनि उहाँहरू हारेर जानुभयो।
हजुर। हो।
प्रयास धेरै गर्नुभयो।
त्यो भनेपछि अर्कोचोटिदेखि उहाँले आँट गर्नु भएन।
त्यस अर्थमा उहाँलाई म ढटुवा भन्छु।
हजुर।
उहाँको तपाईँको चाहिँ नि राजनीतिकमा तपाईँको चाहिँ कुनै चेतना छैन, अन्य चेतना होला, राजनीतिक उहाँले गर्न सुहाउँदैन मेरो चाहिँ आफ्नो विचारमा है।
उहाँले त अनि तपाईँको विश्वमा नै विश्वै हल्लाइसक्नु भएको अवस्था छ त तपाईँको राजनीतिकमा, तपाईँको राजनीतिकमा अब्बल तपाईँको इन्टरनेसनल कुटनीतिज्ञहरूले पनि उहाँलाई त अब्बल मान्न थालिसके त नि।
होइन, अब त्यो त त्यो एक प्रकारको हुइम हो है।
तपाईँ हामीले भनेर त नहुने भयो त अब। हजुर।
अघि मैले भनिहालेँ नि त, त्यो एउटा तपाईँको स्टोनबाजीको।
हजुर।
तर तपाईँको यथार्थमा तपाईँ नेक्योल गरेर जानुहोस्, गहिराइमा गएर चाहिँ बुझ्नुहोस्।
कसले जित्छ त झापा 5 देखि अब कसले जित्छ जस्तो लाग्छ त तपाईँलाई?
झापा पाँचमा मेरो चाहिँ विचारमा है नयाँ शक्तिकै खोजिरहेछ र त्यहाँका जनताले पक्का न्याय नै पाउने विचार गरेछन् भने श्रम संस्कृति पार्टी माटो चिन्हमा भोट लगाएर समीर तामाङलाई जिताउँछन्।
हजुर। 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 हजुर।
अनि ठिक छ, ए जो आए पनि कानै चिरेको भन्छ लत्ता छाड्छन् त्यहाँको जनताले भने उहाँहरूले कता मनपर्छ त्यतै भोट हाल्छन्।
हजुर।
तर मुक्ति नै पाउने हो भने,
होइन, तपाईँको नजरमा चाहिँ तपाईँको मुक्ति नै पाउने हो भनेदेखि तपाईँको आफ्नै पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि श्रम संस्कृतिलाई नै तपाईँले रोज्नुहुन्छ।
राष्ट्र नै बचाउने हो भने
तर तपाईँको नजरमा चाहिँ झापा 5ले चाहिँ कसलाई चाहिँ जिताउँछ जस्तो लाग्छ भन्नु खोजेको मैले। हजुर।
मलाई त मैले भने नि झापा पाँचमा पनि समीर तामाङलाई नै जिताउँछन् होइन।
हजुर। त्यो आधार छ त।
आवश्यकतै हो नि त, अहिलेको नयाँ शक्तिको आवश्यकता हो भने उही हो क्या।
हजुर। हजुर।
अरू नयाँ शक्ति हेर्नुहोस् न, तपाईँको राजसभाको चरित्र हेर्नुहोस्, राजसभाको चाहिँ नि उच्च नेताकै हेर्नुहोस्, त्यो उच्च नेता रविलाई पक्रेर तपाईँको थुनिया छ, पटक पटक फेरि तपाईँको जरिमाना तिर्दै निस्किन्छ है।
हजुर। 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 हो। हजुर। हजुर।
अब तपाईँको चाहिँ नि ल यो जरिमाना कहाँबाट आयो, यसको स्रोत देखाऊ भन्दा बोल्दैन। एमसिसीको बारेमा बोल भन्दा एमसिसीको बारेमा थोरै सुस्पष्ट धारणा दिँदैन। अनि यस्तो मान्छे एमसिसी भनेको राष्ट्रघाती सम्झौता होइन, प्रत्येक नेपालीलाई थाहा छ एमसिसी भनेको राष्ट्रघाती सम्झौता हो।
हजुर। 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 हजुर।
यसले तपाईँको राष्ट्रको हित विपरीत गर्छ भन्ने कुरो सबैलाई थाहा छ।
हजुर हजुर
यसको बारे प्रष्ट धारणा लिएर आऊ भन्दाखेरि आउँदैन भनेपछि तपाईँको चाहिँ नयाँ शक्ति यो पनि गलत छ।
हजुर
त्यसमाथि बालेन आयो, बालेनले जब जेन्जी आन्दोलनमा एक कुनामा बसेर स्ट्याटस लेख्ने अनि त्यत्रो आन्दोलनलाई तपाईँ मचाउने कारक त ऊ हो नि, कारक।
हजुर हजुर
अनि त्यो मात्र नभएर त्यत्रो सिंहदरबार जलाउने होइन, ऐतिहासिक धरोहरहरू जलाउने है, देशलाई 50 वर्ष पछाडि ठेल्ने त यिनीहरू हो नि त कारक।
हजुर हजुर।
अनि यो त बुझ्नु पर्यो जनताले।
भनेपछि सबै मुछिए, सबै मुछिए, घन्टीका जति पनि नेताहरू सबै मुछिएका छन्, बालेन शाहदेखि लिएर यो सबै पूर्व योजनामै भएको मान्नुहुन्छ तपाईँ?
सब मुछे, सब मुछे, पूर्व योजनै हो। अब यिनीहरूको अब भिडियो नै तपाईँको चाहिँ नि अहिले प्रचार भएको छ, तपाईँ हामीसँग त्यो अब पहुँच नहोला तर छ है, पूर्व योजनाबद्धै हो यो।
हजुर हजुर हजुर। श्रम संस्कृति पार्टी, ल श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ, श्रम संस्कृति पार्टीकै चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने आधार चाहिँ के छ त तपाईँको? जस्तै मानिलियो कति आक्षेपहरू आइरहेको छ, यो त जातिवादी होइन, जातीय आक्षेपहरू लागिरहेको छ, धार्मिक आक्षेपहरू लागिरहेको छ नि, त्यो हिसाबले श्रम संस्कृति पार्टीले बहुमत ल्याएर चाहिँ सरकारमा पुग्न सक्छ त?
किन पर्छ भने पहिलो कुरो नेता होइन, जो राष्ट्र चलाउँछु हाँक्छु भनेमा निष्ठा हुनु पर्यो, क्लियर भिजन हुनु पर्यो होइन।
हजुर हजुर हो हजुर हजुर हजुर।
हामी क्लियर भिजन मात्रै, निष्ठा मात्रै नभएर काम पनि देखाउनु, काम पनि।
जनताले त्यो मानेन नि त। तपाईँको जसरी एमसिसीको आक्षेप लगाउँदै हुनुहुन्छ होइन, रासपालाई, विभिन्न पार्टीहरूलाई, पुराना पार्टीहरूलाई, त्यसै गरी जातीय आक्षेप र धार्मिक आक्षेप होइन, पास्टर भनेर चाहिँ मेयर हर्क साम्पाङ तपाईँहरूको जुन अध्यक्षलाई चाहिँ त्यस्तो खालको आक्षेप लागिरहेको छ, ती कुराहरू हेर्दै गर्दाखेरि बहुमत ल्याउला त भन्ने खालको प्रश्न आयो कि?
अब यस्तो
हजुर
प्रतिद्वन्द्वी विपक्षले तपाईँको आरोप प्रत्यारोप गर्ने नै भयो है।
हजुर हजुर
नपाएपछि, केही पनि नपाएपछि उहाँहरूले एउटा जातीय ट्याग लाउनु भएको, जातीय तपाईँको संज्ञा दिनुभयो।
हजुर हजुर हजुर
अनि यतातिर तपाईँको नपाएपछि तपाईँको पास्टरको संज्ञा दिनुभयो। पास्टरले टिको लाउँछ, पास्टरले तपाईँको मोठ मन्दिरमा गएर दर्शन गर्छ, त्यो देख्नु भएको छ त प्रत्यक्ष पाथिभरामा गएर, बुढासुपामा गएर, पशुपतिमा आएर उहाँले त दर्शन गर्नुभएको छ है।
हजुर हजुर। ती कुराहरूमा चाहिँ ती फोटाहरूमा चाहिँ कस्तो प्रतिक्रिया आइरहेको छ भनेदेखि तपाईँको राजनीतिको लागि, राजनीतिकमा जित्नको लागि चाहिँ आफ्नो नैतिकता गुमाएको, कुनै बेला पास्टरको टोपी लगाइरहेका हुन्छन्, कुनै बेला हिन्दूको टिका लगाइरहेका हुन्छन् भन्ने खालको कुराहरू पनि आइरहेको छ क्या।
होइन होइन होइन, त्यो तपाईँको हामीले पनि नजिकबाट उहाँलाई हाम्रो यहाँ रिलेसन उहाँको हुनुहुन्छ, नाताहरू, भान्जा भान्जीहरू हुनुहुन्छ, उहाँहरू क्रिस्चियन होइन, उहाँ पास्टर होइन, लागेको आक्षेप हो त्यो है, उहाँलाई लगाएको एउटा आरोप हो त्यो।
हजुर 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 हजुर
केही नपाएपछि अब भ्रष्टाचार गरेको छैन, भ्रष्टाचार गरे भने भ्रष्टाचार गर्दाखेरि 1 रुपियाँ पैसा मेरो मुखमा पऱ्यो म त्यहीँ मरिजाउँ, पाथिभराको कसम, पशुपतिको कसम, सुम्नीमा पारिभामको कसम भन्ने उहाँले भन्नुहुन्छ।
हजुर हजुर
कुनै नेता आओस् त त्यसो भन्नु आओस्, ल आओस् त, अरू कुनै तपाईँको चाहिँ नि दलका नेता आउन् त त्यसरी कसम खानलाई, त्यस्तो कसम खानुपर्छ कसरी भन्न सकिन्छ त तपाईँको कसम?
हजुर हजुर
हामी नेपाली समाजमा हाम्रो संस्कारमा कसम, पशुपतिको कसम खानु भनेको सबैभन्दा ठुलो त्याग गर्नु हो।
हजुर हजुर
त्यो कसम खान सकिन्न, त्यो निर्दोष मान्छेले मात्रै खान सक्छ भन्ने मान्यता छ नि, हो पनि त।
हजुर हजुर
त्यो कसम उहाँले खानुहुन्छ भनेपछि उहाँ निष्खोट निष्कलङ्क हुनुहुन्छ भन्ने कुराहरू त निष्ठावान हुनुहुन्छ भन्ने कुरा त प्रश्न हुन्छ है।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँलाई
फेरि अब यो कुरा गर्दै गर्दाखेरि त्यहाँ तपाईँको खानेपानी बोर्डको कुराहरू आइरहेका छन् होइन, हिसाब किताबमा गडबड अहिले चाहिँ जुन कार्यकारी चाहिँ बाघ चलाइराख्नु भएको हाम्रो उपमेयरले कुराहरू गर्दै हुनुहुन्छ। त्यसै गरी अब विभिन्न चाहिँ आरोपहरू लागिराखेको छ त तपाईँको होइन, बालबालिकालाई चाहिँ प्रचार प्रसारमा युज गरेको चाहिँ मुद्दाहरू लागिरहेको छ होइन, 7-8 वटा मुद्दाहरू त अझै पनि त्यत्तिकै छन् होला, सुनिन्छ।
आरोप प्रत्यारोप त हुने नै, बालबालिकाको विषयमा त त्यही बालकले अस्ति प्रष्ट स्पष्टीकरण दिएन, त्यही बालकले झन् उहाँको प्रचार गरेको छ।
हजुर
के भनेको छ त्यो बालकले? हामी आफ्नो स्वेच्छाले आएका हौँ।
हजुर
किन आएका भनेदेखि हर्क साम्पाङ चाहिँ तपाईँको प्रधानमन्त्री हुनु पर्यो अनि धरान जस्तै मुलुक बनाउनु पर्यो भनेर हामी आएका हौँ।
हजुर हजुर
हामीलाई उहाँले आइज भनेको होइन, कसैले हामीलाई बोलाएको होइन, स्वेच्छाले जानु पाएन, स्वेच्छाले त बच्चाहरू जानु पाएन नि, स्वेच्छाले गए रमाए।
हजुर हजुर हो हजुर
एक प्रकारको अब त्यो खालको माहौल सिर्जना भयो, त्यो माहौलले त्यो छोरा बच्चालाई पनि आकर्षण गर्यो।
हजुर।
अर्को कुरो सत्य छ त्यहाँ क्या, सत्यले तपाईँको आकर्षण गराएको म चाहिँ भन्छु क्या,
हजुर। भनेपछि धरान क्षेत्र नम्बर 1 देखि चाहिँ उहाँले जित्ने आधार छ त?
एकदम स्योर हो।
प्रतिद्वन्द्वी हाम्रो चाहिँ मनोज भट्टराई चाहिँ म जित्छु भनेर चाहिँ लागि पर्नुभएको छ, घर दैलो गर्दै हुनुहुन्छ त पुरै।
मनोज भट्टराईलाई त म राम्ररी चिन्छु है।
हजुर।
मनोज भट्टराई भर्खर तपाईँको
तपाईँ अब माओवादीमा पहिला लागेको व्यक्ति, माओवादीमा हिमचिम भएको व्यक्ति मनोज भट्टराईलाई नचिन्ने कुरा त छैन होला, एउटै थालमा पनि खाना खाइसक्नुभयो होला होइन? कुन तरिकाले चिन्नुहुन्छ? अहिले त उहाँको पनि त छुट्टै खालको माहौल क्रिएट भएको छ त धरानमा।
त्यस्तो होइन, उहाँले चाहिँ तपाईँको उहाँको जीवनको बारे चाहिँ मलाई एक प्रकारको के लाग्छ भने माओवादीको आवरणमा गुन्डागर्दी होइन, माओवादीको आवरणमा तपाईँको चाहिँ नि
हजुर हजुर। अँ अँ प्रमाण बिना त्यसरी भन्न मिल्दैन होला नि त। प्रमाण के छ त?
यत्तिका म जान्दैन।
प्रमाण के छ तपाईँले?
उहाँ त्यो घरभित्रको, उहाँहरूको घरभित्रको साइलो छोरो, बाबुआमाले पनि कसैले मन नपराउने, एक पैसा कमाइ नभएको, पुड्को पुड्को गरेको, आयो चिन्नुहुन्छ, पुड्को पुड्को।
अँ अँ तपाईँलाई पनि उहाँले चिन्नुहुन्छ? अँ ल भन्नुहोस् त उहाँको बारेमा, उहाँले के चाहिँ गुन्डागर्दी गर्नुभयो त?
अनि
त्यो प्रमाण त पुऱ्याउनु पर्यो नि।
लफङ्ग भएर तपाईँको चाहिँ यता बसिहिँड्ने है।
अँ अँ
अनि लफङ्ग भएपछि त मन पराउने कुरा आएन बाबुआमाले।
अँ
अनि यो फटा भनिराख्थे, घरबाट सधैँ हेला घटी भइराख्ने मान्छे ठक्क अब बाहुनको छोरो अलिक बुद्धि खिया होला।
अँ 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 अँ
अब द्वन्द्वकालमा चट्टै माओवादीको द्वन्द्वकालमा खोज्दै काठमाडौँतिर निस्किन आउनुभयो।
हो हो अँ
आइसकेपछि यहाँका दुई चारजना तपाईँको चाहिँ नि त्यस्तै लुटेराहरूसँग सङ्गत गर्नुभयो, प्रष्ट
अँ अँ हजुर। काठमाडौँमा पनि त्यो खालको माहौल बनाउनु भयो।
सङ्गत गर्नुभयो।
हजुर।
अनि टक्क तपाईँको 1 करोड पैसा हात लागेछ।
अँ 1 करोड कहाँदेखि चाहिँ हात लाग्यो त तपाईँलाई?
आएको 3 महिना, आएको 3 महिनामा तपाईँको आएको 3 महिनामा घर फर्किनु भयो।
हजुर हजुर। अँ
अनि घर फर्किँदाखेरि बुवालाई
होइन, 1 करोडको रुपियाँको स्रोत भन्दा पनि तपाईँको कहाँदेखि हात पर्यो त्यो त भन्नु पर्यो।
साथी छ मसँग, स्रोत अहिले छैन, साथीहरूसँग, अनि फुत्ते लगेर बुवालाई 4-5 लाख रुपियाँ, अनि ल दिदीको बिहा गर्नुपर्छ भन्ने 2-3 लाख रुपियाँ छुट्याइदिएपछि त उसको हाई हाई भयो।
अँ साथीहरू छ। अँ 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 पुरै।
सबैजना हाई, ए यो पो रहेछ केटो है।
अँ
राजनीतिको र माओवादीको म जानेको थिएन त्यतिखेर त्यो मान्छेले। म त्यसले जिल्ला स्तरको चाहिँ नि
1 करोड हात पर्दै गर्दाखेरि राजनीतिकमा केही उसलाई केही सुन्ने, त्यसपछि हाई हुन थाल्यो धरानमा।
सुन्ने म जिल्ला मेरो अहिले त्यही उहाँकै क्षेत्रमा मेरो काका मामा सबै त्यहीँ हुनुहुन्छ, मेरो भाइहरू त्यहीँ हुनुहुन्छ, सबै स्पष्ट थाहा भएको मान्छेहरू है है।
हजुर। अह हजुर अँ अँ
अनि त्यहाँबाट सटक्क गइसकेपछि पैसा कमाएपछि आयै भयो, आयै हुँदा हुँदै हुँदा हुँदै अब त्यही हो, माओवादी भए पनि विचलन भएको, अलिकति पैसा दिनेलाई, अलिकति तपाईँ चाहिँ लगानी गर्नेलाई तपाईँको चट्टै टिकट दिने चलन भयो क्या।
अँ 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 ओहो ए
टिकट दिने चलनमा चाहिँ प्याटै तपाईँको चाहिँ नि त्यतिखेर लौरो राख्यो भने माओवादीले जित्ने त्यतिखेरको होइन थियो है, थियो त्यो ठ्याक्कै त ठ्याक्कै तपाईँको चाहिँ राजसभा जस्तै ठ्याक्कै तपाईँको चाहिँ नि अहिले लौरो राखिदिए पनि जित्ने अवस्थामा उहाँलाई ठ्याक्कै मनोज भट्टराईले वडा अध्यक्ष जित्ने
अँ हो एकदमै। अहिले रासपा जस्तै चर्चा परिचर्चा। अँ सङ्घर्षै नगरी, राजनीतिको सङ्घर्षै नगरी टिकट पाएको मान्छे, पैसाको भरमा टिकट पाएको हो त?
टिकट पैसाकै भरमा हो, त्यो त पैसाकै भरमा, ठुलो लगानी होइन।
हजुर
हामी त लगानी गर्दा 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 उहाँको भएको त वास्तविक लगानीको त्यो मूल्याङ्कन हुँदैन रहेछ क्या।
हजुर। ए
त्यस्तै खालको तपाईँको 2-4 पैसा, किनभने माओवादी जो तपाईँको
अनि अहिले त उहाँले त राम्रो चाहिँ माहौल बनाइसक्नु भएको छ तपाईँको होइन? हर्क साङपाङसँग चाहिँ विवादको कुरादेखि लिएर हरेक कुरादेखि लिएर उहाँ त होइन विश्वमै चाहिँ नेपालीहरूमा त चर्चामा हुनुहुन्छ।
त्यही भने अब यस्तो हो,
यो चर्चाले गर्दाखेरि पनि प्रतिस्पर्धामा लड्न सक्ने क्यापल बनाएको छ भन्ने कुरा आएको छ नि त।
त्यसमा उहाँ क्यापेबल हुनुहुन्न मलाई लाग्छ होइन।
हजुर
अब त्यही हो, यो त अब तपाईँको मिडियाबाजी स्टन्टबाजी नै यही हो क्या।
हजुर हजुर।
अब
भनेपछि उहाँले कति सिट जति ल्याउनुहुन्छ होला त, के छ तपाईँहरूलाई?
सिटको चाहिँ अब मलाई त्यस्तो अनुमान छैन, तर मैले यसो बुझेअनुसार त्यहाँका मेरो आफन्तहरूबाट बुझेअनुसार सबैजनालाई माटोलाई भोट लाउने हुनुहुन्छ।
हजुर। अँ हजुर हजुर हजुर
श्रम संस्कृति हाम्रो पुस्तासम्म श्रम संस्कृतिका नेतृत्वले हाम्रो धरान चलाउनुपर्छ, धरानमा त मुलुक चलाउनु छ भन्ने मात्रै मान्छे छन् त्यहाँ है।
हजुर हजुर। धरानमा।
मुलुक चलाउनुपर्छ, एकचोटि यो देशले मुहार फेर्नुपर्छ, यो देश तपाईँ समृद्धितिर चाहिँ समृद्धि हुनुपर्छ।
हजुर हजुर।
यो समृद्धिको बाटै, समृद्धिको नेतृत्व नै हर्क साम्पाङ विकल्प।
र तपाईँले हर्क साङपाङको जुन भावी प्रधानमन्त्रीको रूपमा तपाईँहरूको नजरमा तपाईँहरूले हेर्दै हुनुहुन्छ भनेदेखि सरकारमा श्रम संस्कृति पार्टी आयो भनेदेखि सबैभन्दा महत्त्वपूर्ण काम दुईटा तपाईँ भन्नुहोस् त, के चाहिँ हुन्छ होला?
एउटा काम सिमाना सुरक्षा गर्ने पहिलो कुरो होइन।
हजुर हजुर हजुर
अनि तपाईँको यहाँ वैदेशिक हस्तक्षेप छ नि, त्यसलाई तपाईँको निमिट्यान नपार्ने है, त्यसलाई उन्मूलन नै गर्ने भन्नुपर्छ त्यसलाई।
हजुर हजुर हजुर
अनि राष्ट्रिय स्वाधीनता बचाउने है।
हजुर
अनि भौगोलिक अखण्डता यहाँबाट पनि बस्ने भयो है।
हजुर।
अनि त्यहाँबाट अरूको व्यवस्थापन गर्ने,
भनेपछि सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ त्यो गर्नुपर्ने तपाईँहरूले हेर्दै हुन्छ।
सिमाना पहिला बचाउनु पर्यो। हामी पहिला सिमाना बचाउने कुरा गर्छौँ, सिमाना बाँच्नुपर्छ।
हजुर।
अनि त्यस पछाडि तपाईँको चाहिँ नि भौगोलिक अखण्डता तपाईँको बच्यो, अनि तपाईँको चाहिँ नि स्वाधीनता पनि स्वाधीन भयो।
हजुर। हजुर।
स्वाधीन हुनको लागि त अब गर्नुपर्ने व्यवस्थापन कुराहरू हुन्छ है।
अनि झापा 5 देखि अहिले उठ्नु भएको हाम्रो एमालेका होइन शीर्ष नेता अध्यक्ष पनि हुनुहुन्छ हाम्रो केपी शर्मा ओलीले पनि त यो सिमानाको कुरामा चाहिँ बारम्बार होइन नक्सा चुचे नक्सा बनाएको रेकर्डहरू छ नि त होइन। तपाईँको हाम्रो पार्टी मात्र हो एकदमै स्वदेशी पार्टी भन्ने खालको कुराहरू चाहिँ आइरहेको छ होइन।
के साह्रो चल्यो पार्टी हो। मलाई हाम्रो आदरणीय श्रद्धेय अब कमरेड होइन
हजुर
केपी शर्मा ओलीलाई हामी मान्छौँ, किनभने उहाँ 4-4 पटकसम्म प्रधानमन्त्री बनेको, 6 पटक चुनाव जितेको मान्छे है।
हजुर हो हजुर हजुर
उहाँ त्यतिकै जित्नु भएन, त्यतिकै प्रधानमन्त्री हुनु भएन, उहाँमा योग्यता थियो है।
हो हो
तर अब तपाईँको के भइदियो भने मेरो चाहिँ विचारमा उहाँहरूको त्यो दुर्दशा चाहिँ नि एमाले काङ्ग्रेस नमिलेको भए त्यो हुन्न थियो क्या।
हो।
एमाले काङ्ग्रेस मिलेपछि
एमाले र काङ्ग्रेस मिल्नु नै यो दुर्दशा आयो।
हो त्यो दुर्दशा हो एमाले काङ्ग्रेस।
के छ अब झापा 5 देखि जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
मलाई लाग्छ उहाँको तपाईँको एउटा त्यहाँको स्थानीय पूर्ववासी आदिवासी नै उहाँ हुनुहुन्छ।
अँ
उहाँले सम्भावना त सम्भावनै छ, किनभने उहाँ सामदान दण्डभेद प्रयोग गर्नु सक्नुहुन्छ है।
हो हो हो
अनि उहाँले एउटा राष्ट्रियताको सवालमा पनि उहाँ अडिग राख्ने मान्छे,
हो
यो चाहिँ सबै नेपालीले बुझेका छन् र आफ्नो क्षेत्रमा त विकास पनि गरेकै छन्, सम्भावना चाहिँ बढी छ।
हो एकदम हो हजुर
र अब उहाँको निकटतम भनेकै तपाईँको समीर तामाङ, समीर तामाङको निकटतम केपी शर्मा ओली।
अँ हजुर समीर तामाङ अँ अँ
यो बालेन्द्र सालेन्द्रको कुरा हुन्छ नि, बालेन्द्रको कुरा त मैले खुइलाइदिइहालेँ नि।
अँ हजुर
बालेन्द्र काम छैन, यिनी त सिधै तपाईँको बारबारा फाउन्डेसनबाट चल्ने मान्छेहरू छन् नि त।
हजुर
हिजो पो हाइवे गऱ्यौँ त, मैले भन्दै थिएँ पहिला हर्क साम्पाङको प्रधानमन्त्री अब जो अकस्मात हिजो जतिकै सुशीला कार्कीको नेतृत्वको मन्त्रीमण्डल गठन गर्ने बेला हर्क साम्पाङलाई गृहमन्त्री हुनुपर्छ भन्दाखेरि गृहमन्त्री बन्नुहोस् तर जानुहोस् भारतीय तपाईँ राजदूतावासमा भन्ने मान्छे त हो नि, अनि हस्ताक्षर गर्नु जानुपर्छ भन्ने मान्छे त हो नि।
हजुर हजुर अँ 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 हस्ताक्षर गर्नु। हजुर।
भनेपछि तपाईँको चाहिँ भारतीय दल
भनेपछि यो जुन अन्तरिम सरकारमा जति पनि मन्त्री भए सबैले हस्ताक्षर गरेर भएका
अब हस्ताक्षर भएर भएको गर्नु। अहिले सबै अहिलेका भनेका तपाईँको चाहिँ नि रवि र बालेनको मिले मतमै तपाईँको चलिरहेको सरकार छ।
हजुर हजुर। भनेपछि तपाईँको कुरा अनुसार भोलिको दिनमा एमाले र सङ्घ संस्कृति पार्टीको गठबन्धन चाहिँ कतिको सम्भावना देखिन्छ तपाईँको कुरा सुने अनुसार?
सम्भावना त तपाईँको यस्तो हुन्छ, भोलि कार्यगत एकता हुनसक्छ होइन, किनभने काम गर्ने सिलसिलामा अब एजेन्डा मिल्यो भने राष्ट्र राष्ट्रियताको सवालमा चाहिँ नि अब उहाँहरू पनि उभिनु भयो भनेदेखि तपाईँको कार्यगत हुनुपर्छ, नेपाली मिल्नुपर्छ मेरो चाहिँ विचारमा क्या।
हजुर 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 हजुर। तपाईँहरूको अध्यक्ष हर्क साम्पाङले त तपाईँको कसैसँग नमिल्ने गठबन्धन कसैसँग नगर्ने खालको कुरा गर्दै हुन्छ। कुनै पनि बेला कुनै पनि समयमा हामी गठबन्धन गर्दैनौँ भन्ने खालको कुरा गर्दैछ।
अहिले त त्यो परिस्थिति त्यस्तै छ, अब त्यो परिस्थितिले निर्धारण गर्ने कुरा हुन्।
हजुर
भोलिको दिनहरूमा लचकता भन्छ नि, अब अलिकति त्याग, थोरै त्याग र लचकता तपाईँको चाहिँ नि
त्यही कुरा देखिँदैन भन्ने खालको कुरा आयो क्या। आम जनताहरूको भनाइ चाहिँ के छ भनेदेखि मेयर हर्क साम्पाङमा घमण्ड छ, लचकता छैन होइन, कुनै समय अनुकूल चाहिँ अलिकति आफू पनि खुम्चिन सिक्नुपर्छ है भन्ने खालको कुराहरू आइरहेको छ। त्यो छैन हर्क साम्पाङमा भन्ने खालको प्रतिक्रिया आम जनताहरूको छ।
अब त्यो हो। तर एउटा उहाँमा लचकता अहिले नहुनुको कारण उहाँ आफू काममा गौरव गर्नुहुन्छ, उहाँले जे काम गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँमा अलिकति त्यो के भन्छु घमण्ड होइन, गौरव म भन्छु क्या, आफूले काम गरेको काम सही हो सही हो सही हो भनेर त्यसलाई चाहिँ नि डिटो दिनु हुन्छ उहाँलाई, त्यसलाई घमण्ड भनेको छ।
हजुर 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 हजुर
तर म चाहिँ के भन्छु भने उहाँ मात्रै हुन्न नि त्यो पार्टीमा, त्यो पार्टीमा त हामी पनि छौँ, लगायतका चाहिँ नि साथीहरू हुनुहुन्छ।
हजुर हजुर
अनि त्यहाँ त तपाईँको चाहिँ नि हामीभित्र पनि बैठक छलफल त हुन्छ, समीक्षाका कुराहरू होलान्, सुधारका कुराहरू होलान्, त्यो कुरा गर्दै जानुपर्ने कुरा थोरै सेक्रिफाइस अब गर्नुपर्छ।
हजुर हो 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 हजुर भनेपछि समय अनुकूल तपाईँहरू गठबन्धनमा पनि चासो राख्नुभएको छ बुझ्दै गर्दाखेरि।
म भन्छु क्या। त्यो त नेपालीहरू नमिलेर हुँदैन।
ल, समयको हामी अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। तपाईँ एउटा सुकुम्बासी नेतृत्वमा होमिएको व्यक्ति पनि हुन्छ, धेरै वर्ष अगाडिदेखि विभिन्न पार्टीमा आबद्ध भएर समग्रमा तपाईँहरूको श्रम संस्कृति पार्टीद्वारा चाहिँ सुकुम्बासीको लागि चाहिँ कस्तो खालको चाहिँ योजना, सुकुम्बासीको चाहिँ होइन स्थापनाको लागि कस्तो खालको योजना गर्नुभएको छ?
हामी चाहिँ के गर्छौँ भने यदि हामीले जित्यौँ र हाम्रो चाहिँ नि पार्टीले जित्यो भने र हाम्रो पार्टी तपाईँको नीति निर्माणको तहमा पुग्यो भने यो खोला किनारा सफा गर्नुपर्छ, विकास गर्नुपर्छ, तर यहाँ भएका मानव बस्तीलाई स्थानान्तरण गर्नुपर्छ, व्यवस्थित उचित तपाईँको क्षतिपूर्ति उचित स्थानान्तरण गर्नुपर्छ, उचित स्थानान्तरण हामी गर्छौँ है।
हजुर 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 हो हो हजुर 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 हो हो
कि उहाँहरूलाई पनि, किन उहाँहरू पनि यहाँका मान्छेहरू पनि हामी सबै नेपाली हौँ भनेर बाँच र बचाउको सन्देशमा हेर्नुहोस्, हामी सबै नेपाली हो, नेपालीले एक अर्को नेपालीलाई कसरी सहयोग गर्ने, कसरी बच्ने बचाउने, यो देशमा कसरी हामी बाँच्न सकिन्छ र सबै नेपाली मिलेर कसरी गौरव गर्ने, हाम्रो देश कसरी बचाइराख्ने भन्ने विषयमा त एकताको सूत्र हामी बनाउँछौँ।
हजुर हो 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 हजुर
त्यो चाहिँ नीति निर्माणको तहमा त्यसलाई पनि चाहिँ जोड दिइनेछ है।
हजुर
अनि यहाँका जुन अब टोलमा गर्नुपर्ने तपाईँको विकासका कार्यहरू छन् होइन धेरै, त्यो कार्यलाई पनि तपाईँको चाहिँ जोड दिनेछ, त्यता पनि ध्यान दिइनेछ है।
हजुर हजुर
अनि भइसकेको ठाउँमा तपाईँको अझै के गर्नुपर्ने है त्यसको विकास पनि गर्नेमा चाहिँ ध्यान दिइनेछ।
हो हजुर हजुर।
यही हो।
ल, चुनावको सन्दर्भमा अन्तिम आम नेपाली जनताहरूलाई कस्तो खालको व्यक्तिलाई भोट हाल्दा राम्रो हुन्छ, एकचोटि तपाईँ मार्फत चाहिँ आम जनताहरूलाई चाहिँ केही एडभाइस दिनुहोस्।
अब एडभाइसको बारेमा अघि पनि भने, अब नेपाली जनताहरूले धेरै धेरै सबैले तपाईँको धोका खानुभयो, हार्नुभयो धेरै।
हजुर हो हजुर हो
हाम्रा आफ्नो पार्टी आफ्ना मान्छे भनेर भोट हाल्यौँ, तपाईँको चाहिँ हार्यौँ।
हो
तर अब चाहिँ म के भन्छु भने हाम्रा होइन राम्रालाई है अध्ययन गरौँ, हामी विवेकशील छौँ, हाम्रो विवेक चलाउँ।
हो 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 हो
राष्ट्र राष्ट्रियता पहिलो अघि मैले भने नि त, नेपाल बचाउनु पर्यो, नेपाल हुनु पर्यो कि त्यस पछाडि हामी नेपाली छौँ, नेपाली छौँ र नेपाल छ, यो दुईटा एक सिक्काको दुई पाटा भने जस्तै हुन्।
हो हो हजुर
यो चाहिँ तपाईँको बचाउनमा हामीले अध्ययन गरेमा कुन पार्टीको स्पष्ट धारणा छ, त्यहाँ भिजन छ नि त, धारणा छ, अनि काम गर्ने काम गरिरहेका पनि छन् छैनन्, मुखले मात्रै भन्ने हो कि कामले पनि गर्ने, यो कुरो त प्रष्ट छ नि।
हजुर हो हो हजुर हो हो छ
यस कुरोलाई तपाईँको हामी मजाले अध्ययन गरेर बुझेर है हामीले आफ्नो भोटलाई सदुपयोग गरौँ भन्छु म क्या, सदुपयोग गरौँ है।
हजुर हजुर हजुर। ल, धन्यवाद छ तपाईँको समय अनि प्रतिक्रियाको लागि यहाँले हृदयदेखि धन्यवाद छ।
हस्, धन्यवाद। हस्, उहाँहरूलाई पनि धन्यवाद। यसरी फेरि फेरि पनि भेटौँला।
धन्यवाद।
राष्ट्रको तपाईँको समस्याहरू यसरी नै म मात्रै नभए अन्य अरूलाई पनि लिइदिनु होला, उहाँहरूले पनि आफ्नो केही कुराहरू व्यक्त गर्नुहुन्छ।
ए हस्, आफ्नो अभिमतहरू कुराहरू राख्नु।
हस्।
हस्।